नमस्ते सबैजनालाई, म चाहिँ सर्जन नेपाली, युएई अबुधाबी। मैले चाहिँ यताउति गइरहेको हुन्छ, ट्याक्सी ड्राइभर हो होइन, त्यही भएर यताउति जानकारी पाइराखेको हुन्छु होइन। आज चाहिँ के भन्नलाई मैले भिडियो बनाएँ भन्दाखेरि प्लिज नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण एकदमै सचेत रहिदिनु होला। जो चाइना क्याम्प एरियातिर बस्नुहुन्छ, अल्दाफ्रा क्याम्पतिर बस्नुहुन्छ, जो हजुरहरूलाई थाहै छ इरान अमेरिकाको होइन। अनि यहाँ चाइना क्याम्पमा नजिक अनि अल्दाफ्रा क्याम्प छ होइन, त्यहाँ चाहिँ युएस आर्मीको ठुलो क्याम्प छ। अनि त्यहाँ युएस आर्मीको क्याम्प भएको कारणले अनि इरानले त्यहाँ आक्रमण गर्न सक्छ त्यहाँ होइन। त्यही भएर प्लिज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहनु होला। त्यो एरियातिर बस्नुहुन्छ भने अब अन्त त जाने ठाउँ छैन होइन, त्यही भएर एकदम सचेत रहनु होला। क्याम्पले पनि जानकारी गराउला। र चाइना क्याम्प र अल्दाफ्रा क्याम्प अहिले एकदमै डेन्जर छ। त्यो साइडमा छ नि त चाइना उसको युएस आर्मीको क्याम्प, त्यही भएर इरानले त्यहाँ बम गर्ने, झार्ने, खसाल्ने कुरा भइरहेछ अरे होइन। जस्तो अघि पनि चाइना क्याम्प नजिक नजिक झारिसके जस्तो लाग्छ, किनकि तिनचोटि चाहिँ एकदमै आवाज आइरहेको थियो कि बम पड्केको थियो होइन, आवाज आएको थियो। त्यही भएर एकदमै सचेत रहनु होला है सबैजना, प्लिज, thank you.